तपाईको मोबाइल स्क्रिनमा सेभ मोड अन भएको छ। जस्तै यो मोबाइलमा हेर्नु होला, यो मोबाइलमा सेभ मोड अन भएको कारणले गर्दा यो स्क्रिनमा देख्नु भइसकेको छ, तपाईले सेभ मोड भनेर देखिसक्नु भएको छ। जस्तै यो सेभ मोड अन भइसकेपछि चाहिँ के हुन्छ भने साथीहरू, तपाईको मोबाइलमा जुनसुकै एप्लिकेसनहरू तपाईले जति पनि एप्लिकेसनहरू तपाईले डाउनलोड गरेको हुन्छ त्यो एप्लिकेसनहरू चाहिँ तपाईको हाइड भएर जान्छ, तपाईले युज गर्न सक्नुहुन्न। र साथीहरू यसलाई कसरी हामी अफ गर्ने यस भिडियो मार्फत जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईसँग एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईसम्म तुरन्त आइपुग्नेछ। हामी एकदम इजी तरिकाले सेभ मोडलाई कसरी हटाउने, कसरी अफ गर्ने मोबाइल स्क्रिनमा गएर जाने। मोड अफ गर्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। यहाँनिर तपाईँले देखिसक्नु भएको छ सेभ मोड हाम्रो यो मोबाइलमा अन छ। यो सेभ मोड अन भइसकेपछि तपाईँलाई मैले अघि पनि भनिसकेको छु, जति पनि डाउनलोड गरेको एप्लिकेसनहरू चाहिँ हाइड भएर जान्छ। जस्तै मैले यहाँ हेर्नु होला, यति सबै डाउनलोड गरिएको यो एप्लिकेसनहरू यो चाहिँ सबै हाइड भएको छ। यो मैले युज गर्न सक्दिनँ, कुनै पनि यहाँनिर डाउनलोड गरेको एप्लिकेसनहरू चाहिँ युज गर्न सक्दिनँ यस्तो अवस्थामा। अब म तपाईँलाई यहाँ के भन्छु भने यो चाहिँ मेरो स्यामसङ मोबाइल हो। स्यामसङ मोबाइलमा चाहिँ कतिपय यो ट्रिक्सले चाहिँ 100% ग्यारेन्टी म दिन सक्छु कि यो सेभ मोड यसरी हटेर जान्छ। यदि तपाईँलाई कुनै पनि मोबाइल स्यामसङ होइन, कुनै पनि तपाईँको ब्रान्ड जस्तै ओप्पो, लेनोभो, अरू कुनै थुप्रै भिभो जस्तै तपाईँको चाहिँ मोबाइलमा चाहिँ यस्तो अवस्था छ भयो भने चाहिँ तपाईँले पनि एकचोटि यसरी नै गर्नु होला। यसरी गर्दा पनि भएन भने तपाईँ यहाँनिर के छ भनेदेखि यहाँनिर क्रोम ब्राउजर छ, यहाँनिर क्रोम ब्राउजर जुन मोबाइलमा आएको एप्लिकेसनहरू चाहिँ यो हाइड हुँदैन। जस्ट तपाईँले यहाँनिर डाटा कनेक्ट गर्नु होला, आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नु होला। डाटा कनेक्ट गरिसकेपछि मैले यो कुन मोबाइललाई चाहिँ भन्न चाहेँ भने जस्तै यो स्यामसङ बाहेक चाहिँ अरू मोबाइलमा चाहिँ तपाईँको यस्तो सेभ मोड अफ अन भएको छ भने चाहिँ तपाईँले यदि तपाईँलाई थाहा भएन भने चाहिँ तपाईँले चाहिँ गुगलमा जानु होला। जस्तै मैले गुगलमा गएँ, स्यामसङको हो भने चाहिँ त मैले स्यामसङलाई चाहिँ तपाईँ जुन मैले अहिले बताउन गइरहेको छु त्यही तरिकाले गर्नु होला। जस्तै स्यामसङ बाहेक चाहिँ मैले यो भनिरहेको छु। जस्तै तपाईँ गुगलमा जानु होला, गुगलमा गइसकेपछि यहाँ ट्याप गर्नुपर्ने हुन्छ। के ट्याप गर्नुपर्ने हुन्छ भने तपाईँलाई म भन्छु एक्टिभ सेभ मोड अफ। यदि तपाईँ अन गर्न चाहनुहुन्छ भने अन तपाईँले ट्याप गर्नु होला। अनि अन गर्नुहुन्छ भने चाहिँ अफ, हामीले चाहिँ अफ गर्न गइरहेको छौँ। अफ एक्टिभ यहाँ के लेखेको छ भने active safe mode off भइसकेपछि तपाईँको मैले चाहिँ यो स्यामसङ मोबाइल कोर 2 मैले यहाँ गरिरहेको छु। तपाईँले चाहिँ कुन मोबाइलको गर्न चाहनुहुन्छ, तपाईँको मोबाइलको यहाँनिर मोडल नम्बर चाहिँ तपाईँले मोडल ब्रान्ड नम्बर चाहिँ तपाईँले यहाँ लगाउनु होला। लगाइसकेपछि तपाईँ सिधै सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँलाई बताइसकेको छ, यो बटन तपाईँले प्रेस गर्नु होला। मलाई भन्दा तपाईँलाई राम्रोसँग पढ्न आउँछ, मैले यो बताइरहेको छु। यो टपमै तपाईँले यहाँनिर सबै होल्ड के के बटन तपाईँले युज गर्नु भनेको छ, यहाँ त तपाईँले यसरी नै युज गर्नु होला। यसो गरिसकेपछि तपाईँ ब्याक आउनु होला। ब्याक गरेर आइसकेपछि चाहिँ तपाईँले त्यो जुन बताएको छ त्यो हामीले अघि यहाँनिर हामीले सर्च गरेर हेर्दाखेरि जहाँ बताइएको छ त्यो तपाईँले फलो गर्नु होला। फलो गरेपछि चाहिँ तपाईँले यो बटन चाहिँ तपाईँले रिस्ट के भनिएको छ त्यसरी नै गर्नु होला। यो चाहिँ स्यामसङ मोबाइलहरूको लागि चाहिँ ग्यारेन्टी यो ट्रिक्सले काम गर्छ। जस्तै यहाँ हेर्नु होला, अब सेभ मोड यहाँनिर अन छ, यसलाई म अफ गर्नेछु र अफ गरिसकेपछि अन पनि कसरी गर्छ म तपाईँलाई बताउनेछु। जस्ट अब हामी यसलाई के गर्नेछौँ, स्विच अफ गर्नेछौँ है साथीहरू। स्विच अफ गर्नेछौँ। स्यामसङ मोबाइल स्विच अफ गर्दा पनि काम गर्छ र रिस्टार्ट गर्दा पनि काम गर्छ। कति स्यामसङ मोबाइलमा स्विच अफ गर्दाखेरि काम गर्दैन, तर हामीले गर्नुपर्ने चाहिँ के हुन्छ, यहाँ पावर बटनलाई प्रेस गर्नु होला। पावर बटनलाई प्रेस गरिसकेपछि यहाँनिर green button switch power off नगर्नु होला, यो ग्रिन बटनलाई चाहिँ तपाईँले प्रेस गर्नु होला, रिस्टार्ट गरिदिनु पर्ने हुन्छ। मैले जस्तै रिस्टार्टलाई टच गरेँ, रिस्टार्टलाई टच गरेपछि फेरि पनि रिस्टार्ट गरेँ। अब हाम्रो मोबाइल स्विच अफ भएर गयो, अटोमेटिक स्विच अफ भएर गयो। अब एकछिनपछि जस्ट वेट गर्नु होला, अन भएर जान्छ, आउँछ। अन भएर आइसकेपछि हाम्रो सेभ मोड हटेको, ग्यारेन्टी हटेको हुन्छ। जस्तै म तपाईँलाई देखाउने छु, यहाँनिर हाम्रो सेभ मोड हटेर गएको हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। जस्ट मैले काटिनँ, जस्ट यतिकै मैले यति नै भिडियो छोडिराखेको छु, तपाईँले ध्यान दिएर हेर्नुहोला। जस्ट हाम्रो लोगो आइसक्यो। लोगो आइसकेपछि अब हाम्रो मोबाइल अन हुन्छ। अन भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सेभ मोड गइसक्यो, हटिसकेको हुन्छ। यहाँ हेर्नु, अघि हाम्रो यहाँनिर सेभ मोड थियो, अहिले हटिसकेको छ। अहिले हाम्रो लक छ, लक अन गरेर पनि म तपाईँलाई देखाउने छु। मैले अन गरेँ लक, जस्तै मैले प्याटर्न खोलेँ, प्याटर्न खोलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेभ मोड गयो। अघि हामीले डाउनलोड गरेको यसो गर्दाखेरि हाइड भएको थियो, यहाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसरी नै साथीहरू तपाईँले स्यामसङ मोबाइलको चाहिँ यसरी नै गर्नु होला, ग्यारेन्टी छ। स्यामसङ मोबाइलको चाहिँ यो टिप्सले एकदमै काम गर्छ। यदि तपाईँलाई अरू नै मोबाइल हो भने चाहिँ active save mode off on गर्ने भए अन गर्नु कसरी थाहा पाउनको लागि चाहिँ तपाईँले अन गर्नु होला, अफ गर्नको लागि चाहिँ अफ र तपाईँको मोडल नम्बर तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि सिधै तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईलाई त्यहाँ बताएको हुन्छ, त्यो अनुसार फलो गर्नुहोला। जस्तै कि साथीहरू हामीले सेभ मोड अफ गर्न जानिसक्यौँ, अब हामी अन गर्न पनि जान्नेछौँ। अन गर्न चाहिँ साथीहरू हामी के गर्छौँ, पहिला स्विच अफ गर्छौँ, पावर बटनलाई प्रेस गरेर चाहिँ स्विच अफ गर्छौँ। स्विच अफ गरिसकेपछि हामी फेरि अन गर्नका लागि चाहिँ हामी के गर्छौँ, फेरि स्विच अफ भइसकेको हुन्छ मोबाइल हाम्रो, स्विच अफलाई अन गर्दाखेरि चाहिँ हामी पावर बटनमै प्रेस गर्छौँ। पावर बटन प्रेस गरिसकेपछि हामी भोल्युम डाउन बटनलाई चाहिँ हामी प्रेस गरिरहन्छौँ। एउटा भाइब्रेसन आइसकेपछि चाहिँ हामी छोडिदिन्छौँ। छोडिसकेपछि हाम्रो मोबाइलमा फेरि सेभ मोड अन हुन्छ। जस्तै कसरी म तपाईँलाई बताउने छु, यहाँ मजासँग हेर्नु होला। जस्ट अहिले हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ सेभ मोड अन छैन। जस्ट अन गर्नको लागि चाहिँ मैले जस्ट पावर बटनलाई प्रेस गरेँ। पहिला म मोबाइल अफ गर्ने, पावर अफ गर्नेछु। मैले पावर अफ गरेँ। पावर अफ गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अब म यस मोबाइललाई चाहिँ अन गर्दाखेरि चाहिँ सेभ मोड अन देखाउने छु तपाईँलाई। जस्तै मैले अब मोबाइलको स्विच अन गरेँ। स्विच अन गरेपछि मैले पावर बटन प्रेस गरेँ। पावर बटन प्रेस गरिसकेपछि यहाँ लोगो आयो। लोगो आइसकेपछि मैले भोल्युम डाउन बटनलाई चाहिँ प्रेस गरिराखेँ। प्रेस गरिराखेपछि मलाई एकचोटि भाइब्रेसन आउँछ यहाँनिर, जस्ट आएन। लोगो आइसकेपछि भाइब्रेसन आउँछ यहाँनिर, जस्ट वेट गर्नु होला। म 100% तपाईँलाई यहाँ सेभ मोड अन गरेर देखाइदिनेछु। यहाँ अब मैले भाइब्रेसन आयो, मैले छोडिदिँदै हुन्छ। मैले छोडिदिइसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ सेभ मोड आइसक्यो। सेभ मोड आइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फेरि यहाँनिर हाइड भएको एप्लिकेसन हो, जुन पनि जति पनि डाउनलोड भएको एप्लिकेसनहरू यो सबै हाइड भएर जान्छ। अब मैले यो कुनै पनि हाइड भएको एप्लिकेसनहरू चाहिँ युज गर्न सक्दिनँ र डाउनलोड पनि गर्न सक्दिनँ। साथीहरू यदि तपाईँले यो अफ गर्न, सेभ मोड अफ गर्न चाहनुभयो भने चाहिँ तपाईँले के हुन्छ भनेदेखि, जस्तै के हुन्छ भनेदेखि यो बिना डाटा पनि तपाईँले डाटा अन गरिरहनु पर्दैन, बिना डाटा पनि तपाईँले अफ गर्न सक्नुहुन्छ। जस्तै मैले फेरि अफ गरेँ। अफ गर्नको लागि चाहिँ मैले फेरि पावर बटन प्रेस गरेँ, रिस्टार्ट गर्दै, रिस्टार्ट गरेपछि हाम्रो मोबाइल अन हुन्छ र सेभ मोड अफ भएर आउनेछ। ल त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला साथीहरू, रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि यस्तै यस्तै जानकारी भिडियो तपाईँ सामु छुट्ने छैन। ल।